Hello, welcome to my vlog. आज पनि मैले भ्लग चाहिँ गर्नको लागि क्यामेरा ओपन गरिसकेको छु। र आज चाहिँ अब 3 दिनपछिको मौसम चाहिँ फेरि खुलेर घाम लागिरहेको छ है त। योभन्दा अगाडि चाहिँ अब पानी पर्दै घाम लाग्दै, पानी पर्दै घाम लाग्दै गरेको थियो। आशा छ आज चाहिँ अलिकति अब पानी पर्दैन भन्ने। अब पानी चाहिँ रहिसक्यो योचोटि चाहिँ। र म अब काम गर्नुको लागि रुमबाट निस्किसकेँ बाहिर। मेरो भ्लगिङको कन्टेन्ट भनेको चाहिँ Saudi Arabia real life exploring, expectation versus reality र सेक्रिफाइस र सर्भाइभ भन्ने कुरा हो है त। ल भ्लगको कन्टेन्ट भनेको चाहिँ। र म चाहिँ अब यसै गरी काममा जाँदाखेरि आउँदाखेरि भिडियो बनाउँछु। र सँगै मैले चाहिँ अब यो भ्लगिङ नै गर्ने भन्ने तरिकाले चाहिँ धेरै खर्च गरेको छु त। मैले चाहिँ एउटा मोबाइल किन्नै पर्यो, मोबाइल किनेको छु। त्यसपछि यो माइक्रोफोन किन्नै पर्यो, राम्रो आवाज नआएको भएकोले गर्दाखेरि माइक्रोफोन किन्नै पर्यो। त्यसपछि अब यो मोबाइल जो बोकिरहेको छु यो स्ट्यान्ड किन्नै पर्यो। मेरो हल्लिन्छ हल्लिन्छ है त मोबाइल चाहिँ हल्का, किनभने यो अब क्यामेराको बारेमा पहिला मलाई खासै थाहा भएन, पछि चाहिँ थाहा भएको थियो, तर त्यो मेरो समय बितिसकेको थियो। त्यो भएको कारणले गर्दा मैले यही क्यामेराले चाहिँ काम चलाउँ भन्ने तरिकाले चाहिँ म अहिले चाहिँ भ्लगिङ गरिरहेको छु। र यो विदेश बसाइ चाहिँ हाम्रो यथार्थमा रियालिटी कस्तो हुन्छ, कसरी बस्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ मैले एक्सप्लोरिङ र डेली कसरी हामीले चाहिँ दैनिकीलाई चाहिँ युज गरिन्छ, दैनिकीलाई कसरी हामीले हाम्रो काम कार्यहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले एक्सप्लेन गर्नु खोजेको छु। र यो मैले चस्मा चाहिँ किन लगाएको भनेदेखि यो घाम छ कि धेरै घाम भएकोले गर्दा चस्मा चाहिँ लगाउनै पर्ने हुन्छ अनिवार्य, किनभनेदेखि यो घामबाट छल्नेलाई अर्को विकल्प केही पनि छैन। अब हाम्रो देश जस्तो भएदेखि चाहिँ यताउति अब खोल्चा खाल्ची यताउति गर्दाखेरि छलिन्थ्यो। त्यो भएकोले गर्दा हाम्रो यो चाहिँ अब चान्स नभएर हो। मेरो चाहिँ अब टक्क बसेर बनाउनु खालको भिडियो चाहिँ छैन, यो चाहिँ अब पछि अर्को छुट्टीको दिन अथवा कुनै अलिकति अब त्यस्तै समय भएको दिन चाहिँ म अब भ्लगिङ गर्दाखेरि चाहिँ अलिकति राम्रोसँग गर्छु, नभएदेखि चाहिँ म नर्मल लाइफमा चाहिँ यसरी नै गर्छु है त। अनि यो तरिकाले चाहिँ मैले अब लगभग आजदेखि चाहिँ अब यो कन्टेन्टको टपिक चाहिँ चेन्ज गरौँ भन्ने लागिरहेको छ मलाई, त्यो भएकोले गर्दाखेरि चाहिँ। र यो मेरो युट्युब च्यानलमा तपाईँले भ्लगिङ हेर्दाखेरि चाहिँ कस्तो लाग्छ, अब आधा आधा हेर्नेहरूको लागि त प्रायः अब उहाँहरूले त कसरी कमेन्ट गर्नुहुन्छ थाहा भएन, तर मेरो भ्लगिङ चाहिँ फुल हेर्नेहरूको लागि चाहिँ मलाई पनि सजेसनको लागि मैले के के सुधार गर्नुपर्छ भन्ने कुराहरूको चाहिँ अलिकति कमेन्टको एकदम म चाहिँ अब यो पर्खाइमा छु है त। अब मान्छेले नर्मली हेर्दाखेरि चाहिँ मेरो भ्लगबाट के सिक्नु पाउँछ, के सिकिरहेको छ, के कुराले चाहिँ उनीहरूलाई चाहिँ अझै देख्न भेट्न चाहनुहुन्छ, यो कुरा चाहिँ मैले बुझ्न चाहिरहेको छु है त। लगभग अब हिजोसम्म पानी नै परेकोले गर्दाखेरि खासै अहिलेसम्म चाहिँ उ भएको छैन, पानी सुकिसकेको छैन, यति धेरै खाल्डाखुल्लीतिर पानी जमिरहेको छ। र अहिले चाहिँ अब धेरै राम्रो तरिकाले आज म काममा आएँ है त, किनभनेदेखि 2-4 दिनदेखि पानी परिरहेको थियो। त्यो भएकोले गर्दाखेरि म राम्रोसँग नुहाइधुवाइ गर्न पाइरहेको थिइनँ चिसोले गर्दाखेरि। अहिले चाहिँ बाहिर घाम लागेको रहेछ, त्यो भएर म चाहिँ आएँ नुहाइधुवाइ गरेर ठक्क यस्तो घाममा अब टक्क 20-25 मिनटको बाटो चाहिँ हिँडेर काममा आउनु चाहिँ मजा हुन्छ। हावा पनि चिसो चलिरहेको छ। मैले चाहिँ अब जस्तो यो मैले भिडियोमा देखाए जस्तो सजिलो चाहिँ छैन है त यहाँको बसाइ चाहिँ। अब काम गर्नुपर्ने हुन्छ, काम गर्दा गर्दै अब दैनिकी आफ्नो गृह कार्यहरू, आफ्नो कामहरू आफूले गर्नुपर्ने हुन्छ सबै। जस्तो अब खाना पकाउनु, नुहाइधुवाइ गर्नु, मार्केट जानै पर्यो, रुम सफा सुग्घर गर्नै पर्यो। यो सबै गर्दाखेरि धेरै समयहरू चाहिँ बित्छ र सँगसँगै धेरै ड्युटीको टाइम हुँदाहुँदै पनि, यता काम हुँदाहुँदै पनि यता आफ्नो पर्सनल काम चाहिँ धेरै गर्नुपर्ने हुन्छ है त। र मैले चाहिँ यो किसिमको धेरै व्यक्तिहरूको चाहिँ अलिकति मैले के देखेँ भनेदेखि अलिकति धेरै सोच्ने, त्यही पछि अलिकति अब बच्चाले आफैले आफूलाई गाह्रो बनाउने भन्ने किसिमहरूको भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ यो कुराहरूलाई चाहिँ अलिकति मान्छेहरूलाई नर्मल्ली नै हो यो भनेको हाम्रो जीवनमा भन्ने कुराहरू चाहिँ मैले यो तरिकाले चाहिँ मोटिभेसन पनि गर्नु खोजेँ है त। जस्तो अब त्यसै त विदेश भनेको होइन नि त, किनभनेदेखि विदेश भनेको मतलब अब कोही पनि आफन्त परिवारभन्दा बाहिर रहेर फरक देशमा, फरक ठाउँमा, फरक धर्ममा, फरक किसिमको व्यक्तिहरूसँग हामीले चाहिँ त बस्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि साह्रो गाह्रो कठिन भएको हो। तर त्यसलाई चाहिँ यही तरिकाले हामीले मेन्टली चेन्ज गर्नुपर्ने हुन्छ। फरक ठाउँमा छु, फरक देशमा छु, फरक किसिमले मैले बस्नु सर्भाइभ गर्नुपर्छ भनेको मतलब यहीँ नै मैले काम चलाउनुपर्छ, यही ठाउँलाई चाहिँ मैले चाहिँ आफ्नो आदत बसाउनु, बानी बसाउनुपर्छ भन्ने तरिकाले चाहिँ मैले चाहिँ भिडियो एक्सप्लेन गर्नु खोजेँ है त। धेरै मान्छेहरूलाई सहयोग पनि होस् भन्ने कुराहरू। विदेश चाहिँ अब विदेश बस्दाखेरि नेपालीहरू अथवा कुनै पनि देशको मान्छेहरू बस्ने भनेको यसरी नै हो। त्यो भएकोले गर्दाखेरि चाहिँ विदेश बसाइको बारेमा चाहिँ एक्सप्लेन गरेको है त मैले चाहिँ। यो हामीभन्दा अगाडि जो जो आउनुभयो उहाँहरूले कसरी भोगेर जानुभयो विदेश, उहाँहरूको ठाउँमा छ। तर यो हाम्रो टाइमिङमा चाहिँ कमसेकम मैले रियालिटी चाहिँ एक्सप्लोरिङ गरौँ, यथार्थमा कस्तो हुन्छ भूगोल, यहाँको वातावरण भन्ने कुरा चाहिँ मलाई चाहिँ लागेको हो र मैले त्यो चाहिँ गरिरहेको छु त अहिले चाहिँ। अब म लगभग रुमबाट हिँडेको 10 मिनट जति भयो। अब 10 मिनटपछि म काम गर्ने ठाउँमा पुग्छु। अब क्यामेरा चाहिँ अलिअलि हल्लिन्छ यो, किनभनेदेखि अब नर्मल्ली अब अरू जस्तो हुँदैन यो। अब अरूको जस्तो दैनिक अब कामै भ्लगिङ गर्ने भएदेखि चाहिँ अलिकति अब राम्रो तरिकाले बनाउन सकिन्थ्यो, तर त्यो अलिकति सम्भावना छैन। त्यो भएर चाहिँ मैले चाहिँ अब काममा जाँदा जाँदै कि त कामबाट फर्किँदै फर्किँदै कि त अब काम गर्ने समयको र आफ्नो खानासाना पकाउने, खाना पकाउने समयको बिचको समय चाहिँ निकालेर गर्नुपर्ने हुन्छ मैले कि त। अनि त्यो भएकोले गर्दाखेरि ल भयो जस्तो देखिरहेको छ। मौसम चाहिँ एकदम दामी छ है त। अब यस्तरी यही पानीहरू अझै सुकिसकेको छैन कि, आजै भर्खरै घाम लाग्यो हो। त्यो भएर 3 दिन पानी परेको, एकै दिनमा कहाँ घाम लाग्नु नि, त्यो गर्मी हुनु नि। आजै अलिकति राम्रो भनेको मौसम, भोलि फेरि अब गर्मी लागिहाल्छ, भोलिदेखि अब फेरि गर्मी लागिहाल्छ है त। आज चाहिँ ड्युटी आउनु मजा लाग्यो त मलाई। गर्मी पनि भएको छैन, जाडो पनि छैन, ठ्याक्क मौसम अनुकूल छ। यो खालको समय चाहिँ हामीले पाउनु धेरै गाह्रो पर्छ है त। विदेश बसाइको यथार्थ चाहिँ यो तरिकाले मैले चाहिँ एउटा एक्सप्लोरिङ गरौँ भन्ने चाहिँ लाग्यो, त्यो भएर मैले एक्सप्लोरिङ गरिराखेको छु है त भिडियो बनाएर। लगभग मेरो चाहिँ अब भिडियो भनेको चाहिँ 10 देखि 15 मिनटभित्रको हुन्छ। र आज पनि लगभग अब आजको लागि भ्लग पनि म काममा आइसकेँ। अब ठक्क 10 घन्टा काम गरेर भरे फेरि यही बाटो फर्किनु पर्ने हुन्छ। 10 घन्टा ड्युटी गऱ्यो, फेरि काममा बाटो यही बाटो फर्क्यो, फेरि खाना पकायो, खायो, अनि फेरि सुत्यो, भोलि फेरि काममा आयो। यो हप्ता चाहिँ मेरो छुट्टी पनि भएन, किनभनेदेखि अब यो हप्ता चाहिँ लगभग लगभग प्रायः सबैको यस्तै नै हुन्छ। अब एक वर्षको रमजान सकेर चाहिँ उपवास बसेको भएकोले गर्दा त्यो 4 दिन चाहिँ ईद भन्छ। त्यो समय उनीहरूले खानाहरू खान्छ, अलिकति भए धेरै चल्छ। म चाहिँ होटल लाइनमा काम गर्ने मान्छे भएकोले गर्दाखेरि चाहिँ र लगभग लगभग अब एक दुई दिन पछाडि चाहिँ म एउटा सामान्य भ्लगिङ गर्दाखेरिको समय चाहिँ म कुनै एउटा थोरै फरक विषयमा एउटा कन्टेन्ट बनाऊँ भनेर सोचिरहेको छु है त। यहाँदेखि सधैँ नै मैले एउटै ड्युटी गएको आएको दैनिक यसरी बितिरहेछ भन्ने तरिकाले बसिरहेको छु, भिडियो बनाएको छु। यो त मैले त भिडियो बनाइ मात्रै राखेको छैन नि त, यो त मेरो आफ्नो समयलाई खर्च गरिरहेको छु नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ लगभग अब समय पनि मेरो पुग्न लाग्यो र त्यो ठाउँतिरको पानी देखाउँ भनेको अलिकति नपुग्ने भएछ समय, यतै बाहिर देखाइदिन्छु। यो अस्ति परेको पानी हो कि यहाँ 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 पुरा जमिरहेको छ क्या पानी, यसरी धेरै छ पानी जमेको, त्यो परतिर अझै धेरै छ। अलिकति अब खाल्डाखुल्ली भएको थियो, पानी एकदम धेरै धेरै नै जम्मा हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो तरिकाले चाहिँ साउदी बसाइ चाहिँ मेरो बितिरहेको छ है त। लगभग अब आजको लागि चाहिँ मेरो भ्लग पुरा हुनु लाग्यो, किनभनेदेखि अब समय पनि धेरै हुन लाग्यो। आजको लागि चाहिँ मेरो भ्लग चाहिँ अब यति भयो है त। अब अफ गर्छु म, किनभनेदेखि अलिक लामै हुन लागिसक्यो।